पनि बनाएको छैन, प्रभावकारी संयन्त्र पनि हामीसँग छैन भनेर भनिराख्नु भएको छ। अब अहिलेसम्म चाहिँ यसको लागि एउटा रिइन्फोर्समेन्ट र पनिसमेन्टको अभ्यास भए पनि त्यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नगरेको जस्तो देखिन्छ। त्यसलाई कार्यान्वयन गरौँ भन्न चाहन्छु। राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ पछि चाहिँ लामो समयसम्म चाहिँ फर्सुट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने त त्यसमा पनि हामीले अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजोलाई फर्सुट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति छ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि, नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ भन्ने पनि चाहन्छु। अन्य मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ, यसको लागि हामीले कहाँनिर सपोर्ट गर्नुपर्छ, कहाँ अध्ययन गर्नुपर्छ भनेर सचिवज्यूहरूले पनि हामीलाई स्पष्ट पारिदिनु भयो भने अझ राम्रो हुने थियो। हस्, धन्यवाद।
त्यसको लागि हामी तपाईँहरूको साथमा छ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
सरकारका सचिवज्यूहरू, दलले कर्मचारी साथीहरू, पत्रकार मित्र, हामी महालेखा परीक्षकको यो 63औँ वार्षिक प्रतिवेदनमा त्यसको तथ्याङ्कलाई आधार मान्ने हो भने यो वर्षको बजेट झन्डै 19 खरब बजेट आउँदैछ भन्ने प्रक्षेपण छ र त्यही बराबरको बेरुजु अहिलेसम्म छुटिएको छ र यसलाई सचिवजीहरूले धेरै कानुनी स्पष्टताका बारेमा, आफ्ना मन्त्रालयका बेरुजु, कोही अदालतसँग जोडिएका विषयहरू, समयमा फैसला नभएका विषयहरू, जस्तो भूमि सुधार मन्त्रालय अन्तर्गत जहाँ हामीले लाल पूर्जा दिन सक्दैनौँ त्यो ठाउँमा हाम्रो झन्डै 1 खरब 97, 1 अरब 97 करोड त्यहाँ असुली गर्नुपर्ने कुरा, यी थुप्रै कुराहरू जुन हामीले सुन्यौँ। र यसमा सार्वजनिक लेखा समिति हामीले पटक पटक हरेक वर्ष त्यो जिल्ला विकास समितिको बेलादेखि लिएर अहिलेसम्म स्थानीय विकासका बेरुजुहरू यसको असुल उपर गर्ने र यो हाम्रो सार्वजनिक लेखा समितिलाई जुन खालको प्रष्टै जुन सुझाव अब सचिवहरूबाट जो आयो, अब यो कति प्रतिशत हामी यसलाई सुधार गर्न सक्छौँ, कति प्रतिशत असुल गर्न सक्छौँ भन्ने कुरा वर्षेनी हामी यस्तै मिटिङमा प्रतिबद्धता जाहेर गर्ने, तर अर्को मिटिङमा अर्को जाने वार्षिक प्रतिवेदन महालेखा परीक्षकको आइसकेपछि फेरि त्यसमा कुनै खालको सुधार नहुने अवस्था हामीले जो विगतदेखि भोग्दै आएका छौँ। र यसपटक साँच्चै यो सुशासनको, जवाबदेहिताको, हाम्रो पारदर्शिताको एउटा नयाँ मानक हामी खडा गरौँ। सार्वजनिक लेखा समिति अहिले नगरे कहिले गर्ने भन्ने किसिमले हामी प्रतिबद्ध छौँ र त्यही किसिमको नेपाल सरकारका सचिवहरू, कर्मचारी साथीहरूबाट पनि त्यो प्रतिबद्धता आएको छ। आगामी दिनमा यसमा सुधार भएको देख्न पाइयोस्। हस्, धन्यवाद।
माननीय सदस्य प्रेमलाल चौधरी।